अनि बालेन शाहले सबैभन्दा बढी नेकपा एमालेलाई साह्रै नै दया गरेर माया गरेर सबैभन्दा मिनिमम सबैभन्दा कम जम्मा 1 लाख मान्छे लिएर आएको, एकजनालाई 1 रुपियाँ भने कम होइन, 1 रुपियाँ जाब लगाएको त हो नि।
ए कम हो त्यो 1 लाख?
ओलीले 1 लाख आउँछन् भनेको थियो, बालेन त अफिसियल जसले भने त्यही सुने त हो नि।
ए सर्वसुलभ मूल्यमा उनले साह्रै कम गरे 1 रुपियाँ।
ठ्याक 1 रुपियाँ तिरे तिरुन् नतिरे नतिरुन्, ढ्याक पाइँदैन अहिले, खुद्रा पैसा भएर नदिए पनि नदिउन्।
ए हो साह्रै।
मन्त्री पद खाने जापानिज अधिकारी, त्यस टेन्सन छैन, जोगाउने खड्का प्रसाद ओली, त्यति हो, अरू केही पनि गर्नु पर्दैन।
ए यही हुन्छ यो देशमा होइन, त्यो धेरै आश नगरे हुन्छ यो। त फोहोर मैलामा त 8848 जस्ता रक्सीहरू पनि, ब्रान्डेड रक्सीहरूका बोतलहरू पनि भेटियो भन्ने कुरा आयो क्या।
त्यो त थियो कि एमाले चाहिँ खानै हुँदैन, ओलीले अस्ति नै भने होइन, होइन जो एमाले हो त्यसले रक्सी खाँदैन भने त्यो त्यहाँ एमाले भन्दा बाहिरको मान्छे नै आएको रहेछ, त्यही जुलुसमा पनि जम्मै एमाले होइन रहेछन्।
हामी ब्रान्डेड पार्टी हो भन्ने होइन।
तर ढल्नलाई कम्बो टिमै ठिक छ होइन, ढल्ने नै हो भनेदेखि कम्बो टिमले ढाल्छ, बिआरआईले ढाल्दैन।
तर बिआरआई लिन
भोलि टिकट बिक्दैन नि, बालनले राम्रो काम गरिदियो भनेदेखि त गाउँले छोराहरू आफै गाउँलेको सेवा गरेर उहीँबाट मेयर जित्न थाल्यो भने टिकट किन्न आउँदैनन्, टिकट किन्न आए पछाडि बिजनेसमा घाटा लाग्छ।
हो हो हो
अनि बिजनेसलाई मध्यनजर राखेर अनि हर्क बालन ओली गोपीलाई यिनीहरू खेद्छन्, यो त स्वाभाविक कुरो हो नि।
हो हो जसो पनि महानगरलाई त्यो दाखिला गर्नै पर्छ भन्ने पक्ष हो त।
तिरे तिरोस्, तिरे तिरोस्, नतिरे नतिरोस्, त्यो तिरे तिरोस् नतिरे नतिरोस्, यसा अझै 2-4 दिन लफडा गरोस्, त्यही राम्रो छ।
के हुन्छ एमाले त घाटा लाग्ला नि त होइन जसले
कस्तो कुरो गरे तपाईँ होइन, त्यो पनि खुरापाती राजनीति त एमाले त माहिर छ नि त, हामीले चिनेकै भइसक्यो त 34 वर्ष,
होइन हामी सफा गर्दै थियो भनेर यहाँ स्ट्याटस आयो क्या।
त्यो त लेखिहाल्छ नि एमाले। अहिलेसम्म बनेको देशै मैले गर्दा भनेर भन्छन् वा ओलीले,
होइन हुलोड सिंहले मङ्सिर 7 गते एमाले आफै सत्तामा छ, सत्ताको नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, तर उसले जनपरिचालन जनतामा सच एकदमै जागरण ल्याउने भन्दै मङ्सिर 7 गते अब दरबार मार्गमा शक्ति प्रदर्शन गर्यो। तर शक्ति प्रदर्शनमा 1 लाख कार्यकर्ता ल्याउने जम्मा गर्ने भनेर ध्वास दिएको एमाले आफै चिप्लियो, आफै असफल भयो, जम्मा 2-3 हजार मान्छे पनि ल्याउन सकेन भन्ने कुरा आयो। तर त्यहाँनिर त्यही 2-3 हजार मान्छेले पनि फेरि 1 लाखको फोहोर गरियो भनेर कानुन मारले पत्र कार्यालयमै पठाएको, फेरि पत्र अस्वीकार गर्यो।
त्यो परेन।
अहिले हुलाकबाट त्यो पत्र पठाउँदैछ भन्ने कुरा आयो। के हो यो? यो कार्यक्रमलाई कसरी हेर्नुभयो?
त्यो पनि काहीँ के होइन।
यो कतिको सफल भयो? एमालेको शक्ति प्रदर्शन कतिको सफल भयो बुझा सर?
नेकपा सुन्नुहोस्, नेकपा एमाले सामाजिक सञ्जालमा बालनले एमालेलाई पत्ता साफ गरायो भनेर लेखे, लेख्नेहरूले ख्वाचा लेख्दै हालिदिइहाल्यो।
हेर्नु त त्यो दिनको फोटो सेयर गर्न नसकेर संविधान दिवसको दिनको फोटो सेयर गर्दै थिए।
होइन सुन्नु सुन्नु बाहिर पढ्नु पढ्नु म भन्दै जान्छु, पढ्नु पढ्नु म सुन्नु न सुन्नु, त्यो गर्छन् तिनीहरूले, त्यो गर्नलाई छोडिदिनु, नगरेर के नगरे के, तपाईँ जानु भएन म गइनँ। त्यहाँ अहिले 1,13,000 मान्छे आएको भए पनि बोधराजले एमालेलाई भोट हाल्दैन होइन।
ए होइन भोट हाल्नु नहाल्नु त्यो त अर्को
त्यो त्यहाँ 9जना मात्रै आएर कार्यक्रमै असफल भएको भए पनि बोधराज अब ओहो बिचरा एमाले भनेर बोधराज एमालेमा जाँदैन, त्यसको तलमाथि केही हुने होइन। कुरो कोरे भनेदेखि यसरी सामाजिक सञ्जालबाट एमालेलाई दुर्गा प्रसाईले सिद्ध्यायो, चौतर्फी आक्रमण भयो, एमाले गाउँ गाउँबाट हरायो भने पछाडि हो कि क्या हो भनेर नेतृत्व जतिलाई निद्रा लागेन। अनि डायग्नोस्टिक चेकअप गराउनु पर्यो एकचोटि, हो कि होइन भनेर चेक गर्नलाई ती कार्यकर्तालाई आह्वान गरे हो। हेर्नुहोस् है, लाख उनीहरूले भने त्यति मान्छे ल्याए त्यो छोड्नु पऱ्यो, छोड्नु न छोड्नु, लाख भने त्यही 10,000 आए, जति आए तिनीहरूलाई एमाले रिचार्ज गरे हो।
ए मान्छे कार्यकर्ताले पनि विश्वास गर्नु छोड्यो एमालेलाई। ए रिचार्ज गरेको थियो?
आफ्ना कर्तृत्वहरू ढाकछोप गर्नका निम्ति प्रशिक्षण तालिम दिएर पठाएको हो,
ए खास त्यो हो कार्यक्रम चाहिँ त्यहाँ भएको चाहिँ त्यो हो।
खास त्यति हो। अब यो भन्दा चाहिँ तपाईँ हामीलाई सुन्दा चाहिँ जनजागरण भने उनीहरूको जनता मित्र भएको जागरण, जनतालाई जागरण गराउने, अर्काले भनेका कुरामा नपत्याउ, हाम्रो भ्रममा बस्नुपर्छ भन्ने प्रशिक्षण कार्यक्रममा गरेर त्यसले पठायो।
ए हो त्यो त ब्रेन वास जस्तो भएन र, ब्रेन वासै गर्यो।
एउटा हो, गरेकै त्यही हो, त्यो गर्यो उसले आफ्नो कार्यकर्ता रिचार्ज गरेर सिद्धियो।
होइन कतिको सफल भयो एमालेको जनजागरण कार्यक्रम कति?
सुन्दैन, त्यो सफल, त्यसलाई सफल असफल भन्नु पर्दैन, यो पार्टीहरूले गर्ने बेला बेला गर्ने गतिविधि हो। अब रह्यो बालेनको कुरा, फोहोरको कुरा आयो, बालेनको कुरो रह्यो।
फोहोरको कुरा आयो त्यहाँ।
बालेनले एउटा कुरा के गरे भने सबैभन्दा राम्रो उपलब्धिमूलक काम गरे, आम जनतालाई होइन प्रदूषण नियन्त्रण ऐन, फोहोर मैला व्यवस्थापन ऐन अन्तर्गत कसैले कार्यक्रम गरेर फोहोर मैला गर्यो भने जरिवाना पनि हुन्छ भन्ने कुराको जानकारी गराए।
ए त्यो
सबैले थाहा पायो, 1 लाखको चेकले बुझाए होइन, जम्मैलाई थाहा भयो।
बुझायो होइन उनले।
आइन्दा त्यस्ता कार्यक्रम गर्ने अरू पार्टीहरूले पनि फोहोर गर्ने हिम्मत नगर्ने वातावरण बनाए, यो उपलब्धि भयो। अनि बालेन शाहले सबैभन्दा बढी नेकपा एमालेलाई साह्रै नै दया गरेर माया गरेर सबैभन्दा मिनिमम, सबैभन्दा कम, जम्मा 1 लाख मान्छे लिएर आएको, एकजनालाई 1 रुपियाँ भने कम होइन, 1 रुपियाँ जाब लगाएको त हो नि।
ए कम हो त्यो 1 लाख?
ओलीले 1 लाख आउँछन् भनेको थियो, बालेन त अफिसियल जसले भने त्यही सुने त हो नि।
ए ए सर्वसुलभ मूल्यमा उनले साह्रै कम गरे 1 रुपियाँ।
ठ्याक 1 रुपियाँ तिरे तिरुन् नतिरे नतिरुन्, ढ्याक पाइँदैन अहिले, खुजुरा पैसा भएर नदिए पनि नदिउन् अनि भनेर सर्वाधिक कम जम्मा 1 रुपियाँ दरले, प्रति व्यक्ति 1 रुपियाँ दरले उनले एमाले सो घोषणा गरेको 1 लाखलाई हिसाब गरेर 1 लाख जनाको 1 रुपियाँ दरले 1 लाख भयो भनेर 1 रुपियाँको चिठी पठाइदिया हो।
ए हो, साह्रै अधिकतम कम होइन, 1 रुपियाँ जरिवाना। त्यसो भए कार्यकर्ता भाग 1 रुपियाँ मात्रै पर्यो। हो, अनि चिठी त स्वीकारेन।
भनेपछि बालेनले के गर्यो यहाँ?
हेर्नुहोस् त, हामीले कार्यक्रम आयोजना गर्यो त्यो त बागमती प्रदेश कोशी प्रदेश गरे भन्ने जस्तो कुरा आयो त्यहाँ त।
होइन, खुजुरा पैसा भएन, एमालेसँग खुजुरा पैसा भएन, उसले टक्सारमा गएर 1 रुपियाँको क्वाइन ल्याउन भ्याएन, लिने भए 5को नोट
ए होइन, 1 लाख पनि दिन नसक्ने गरिब हो एमाले।
लिने भए 5कै नोट लि, होइन भने म 1 रुपियाँ त छैन भनेर ऊ चुम्किन लाग्यो।
ए होइन, त्यो त फोहोर मैलामा त 8848 जस्ता रक्सीहरू पनि, ब्रान्डेड रक्सीहरूका बोतलहरू पनि भेटियो भन्ने कुरा आयो क्या।
त्यो त थियो कि एमाले चाहिँ खानै हुँदैन, ओलीले अस्ति नै भने होइन, होइन जो एमाले हो त्यसले रक्सी खाँदैन भने त्यो त्यहाँ एमाले भन्दा बाहिरको मान्छे नै आएको रहेछ, त्यही जुलुसमा पनि जम्मै एमाले होइन रहेछन्।
ए हामी ब्रान्डेड पार्टी हो भन्ने होइन, विद्यार्थीको कुराहरू नै आयो त्यहाँ त, सिटी भिटेबाट पनि विद्यार्थी।
होइन, त्यो त ओलीले आफैले प्रश्न गरेका छन् नि, जाँड रक्सी खाने पनि एमाले हुन्छ
ए ए बाहिरको मान्छे आएछन् त्यहाँ,
हो, अनि बाहिरको मान्छे आएछ होइन त, अब जाँड खाने आएछ त त्यहाँ।
8848का बोतल भेट्यो भन्ने कुरा आयो। हेर्नुहोस् है बुझा छ, ब्रान्डेड होइन त्यो त, महँगा
तपाईँले क्लिप्स हेर्नु भ्याउनु, ओलीको क्लिप्स भ्याउनुहुन्छ नि तपाईँले, सभामा भनेको थिएँ नि, जाँड रक्सी खाने मान्छे एमाले हुन सक्दैन, त्यो एमाले होइन भन्छ होइन भनेर भनेको।
हो। हो भन्नुभयो भन्नु होइन, सडकमा लडेको फोटोहरू पनि बाहिरी यहाँ।
अनि त्यसो भने पछाडि त्यहाँ 8848 खाने मान्छे आएको रहेछ, अर्थात् त्यो समूहमा एमाले थिएन। यो त यसरी प्रुफ हुन्छ नि त।
होइन, अहिले जस्तो त्यो पत्र चाहिँ जो महानगर बालेनले जरिवाना लगाए एमालेलाई, यो हामीले गरेको कार्यक्रमै होइन, यो केन्द्रीय नेतृत्व गरेको कार्यक्रमै होइन भनेर एमाले फर्काइदियो।
ठिक गरे, धेरै राम्रो गरे,
त्यो पत्र बुझेन, हुलाकबाट पठाइदियो फेरि महानगरले। ल हेर्नुहोस् है, द्वन्द्व चर्किरहेको छ हेर्नु।
धेरै राम्रो गरे, धेरै राम्रो गरे, धेरै राम्रो गरे। हिजो त्यो 1 लाखको त्यो चिठी पुग्ने बित्तिकै झ्याप्प 1 लाख समातेर गप्प बलीमा हात हालेर एउटा पिठो झिकेर ठ्याक्क दिएर ल सकियो मेरो भनेर भने भए 1 लाख रुपियाँ जरिवाना तिरो एमाले भन्थ्यो। आजभन्दा 4 दिन अगाडि समाचार सिद्धिन्थ्यो, त्यो समाचार कुना गएर बस्थ्यो, नयाँ कन्टेन्ट आइसक्थ्यो होइन।
ए शान्त हुन्थ्यो है।
अनि अलिअलि जनताले मात्रै थाहा पाउँथे, हामी जस्ताले बोल्दाखेरि 5,000को भ्युज हुन्थ्यो, 5,000 10,000को भ्युज हुन्थ्यो।
हो, ए सर्वाङ्ग भयो।
अब आमले बुझ्यो नि होइन, हो यो जे गर्यो धेरै राम्रो गर्यो।
ए अँ आफै नाङ्गिएको थाहा भएन एमालेलाई
त्यो त आफू नाङ्गै छ, नाङ्गैबाट कहिले नाङ्गिनु?
है, कति नाङ्गिनु है।
बर्थडे सुटमा हिँडे मान्छे नाङ्गिन्छ चाहिँ कहिले? जो आफू बर्थडे सुट लाएर हिँडेको छ बजारमा, त्यो मान्छेको लुगा हराउँछ चाहिँ कहिले क्या?
होइन, तर बुद्रा सर यहाँनिर हामी आफै सफा गर्दै थियौँ, तर कार्यक्रम नसकिँदै बालेनले स्टन्ट गरे पनि भने नि एमाले कार्यकर्ताले।
त्यो होइन, त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन। जसले भाडामा स्टेज बनाउने जिम्मा ल्याएको थियो उसले भाडाको स्टेज फुकालेर लिएर जाने काम गरिरहेको थियो।
ए
त्यो गर्ने बित्तिकै एमालेहरूले कार्यक्रम सकेर साइड लगाइसकेका थिए।
ए
अनि त्यो के अरे बसन्तपुरमा एमाले बालेनलाई पिच गर्नलाई तयार गरेको ठाउँ रातारात मासेट लाएर पिच गरेर ठाउँ पाए पछाडि पेलेको थियो।
ए ए
बालेनले पनि ठ्याक्क ठाउँ पाए, ठाउँ पाउने बित्तिकै चिठी लेखिहाले, पठाइहाले।
ए
चिठी उहाँ पुगे पछाडि त्यहाँ स्टेज त खोल्दै थिए, ए जाओ जाओ त्यसले बेजोत गर्ने भयो भने पछाडि थप 4 जना केटा पठाएको हो।
ए ए त्यही हो।
अनि सबै त बालेनकै टिमले गरे हो, बढाएर बढाएर बढेको पनि पाँच थिएन।
मान्छे मौका गुम्न दिएनन् बालेनले।
अब त्यो पनि खुरापाती राजनीति त एमाले त माहिर छ नि त, हामीले चिनेकै भइसक्यो त 34 वर्ष।
होइन, हामी सफा गर्दै थियौँ भनेर यहाँ स्ट्याटस आयो क्या।
त्यो त लेखिहाल्छ नि एमाले, अहिलेसम्म बनेको देशै मैले गर्दा भनेर भन्छन् वा ओलीले
होइन, हुलोडसिनी घटा मैले सबै, यो सबै धरहरा पानी पोखरी सबै मैले बना भन्छ नि उसले।
जम्मै मैले बना भन्छन् होइन। त्यो बना हुन् नि त, त्यो बनाउँदा कति कमाइ खाइयो, त्यो खाएको कमाइमा भाग कति रह्यो त्यो चाहिँ त्यो पनि भन्नु नि।
त्यो पनि हिसाब गर्नु पऱ्यो।
कमाइ पनि मात्र होइन, मैले बनाइ मात्र होइन, यो बनाउँदै गर्दा मैले कति कमाएँ त्यो पनि खुलस्त भनिदिनु नि त, त्यो पनि पारदर्शिता हुन्छ नि त।
ए
भनेको छ कहिले?
बल्ल जनताले चित्त बुझाउला होइन?
अनि त्यसपछि पो जनताले चित्त बुझाउँछ त। हामी कहाँ कमाउने मान्छेको पनि इज्जत छ नि।
होइन, 1 लाख जरिवाना तिर्नै पर्छ एमाले नि। तपाईँ पनि त्यो त्यसो भए जसो पनि महानगरलाई त्यो दाखिला गर्नै पर्छ भन्ने पक्ष हो त।
तिरे तिरोस्, तिरे तिरोस्, नतिरे नतिरोस्, त्यो तिरे तिरोस्, नतिरे नतिरोस्, यसा अझै 2-4 दिन लफडा गरोस्, त्यही राम्रो छ।
के हुन्छ, एमाले त घाटा लाग्ला नि त होइन?
कस्तो कुरो गरे तपाईँले?
जनतामा त झन् नाङ्गिँदै जान्छ एमाले।
जनतालाई एमालेलाई नै घाटा लाग्दैन, नगरपालिकालाई नपाउँदा केही फरक पर्दैन, त्यस्तो छोडिदिनु न।
के हुन्छ त्यसो भए?
अहिले कर्पोरेट हाउसका कतिवटा कार्यालयहरू बन्द भए, तिनीहरूले तिनी घरबाट पाल कर बन्द भएको छ, कतिजनाले फर्म बन्द गरे, त्यसको कमाइ नगरपालिकाको घटेर गएको छ हो।
हो हो
अनि स्थानीय पालिकाहरूमा कतिवटा सटरहरू पालिकाले सटरमा लगाएका भाडाहरूका सटरहरू खाली भएर काम गर्ने मान्छे नभएर सटर बन्द भएर बसेका छन्, त्यहाँबाट पैसा आएको छैन।
हो ए
होइन, यस्ता यस्ता कुराहरू कति क्षति भइरहेछ। त्यो क्षति भएको ठाउँको नगरपालिकाले त्यो पैसा आएको छैन भने जाबो हुँदै नभए के त्यो क्रिएसनै नभएको झन्न फोहोर गर्दै हुनाले मात्रै होइन लेख्न पाएको 1 लाखको जरिवाना नहो त्यो। त्यो एमाले नदिनेमा काठमाडौँ महानगरपालिका कङ्गाल हुनेवाला छैन।
होइन, तर सफा सुग्घरमा चाहिँ ध्यान नदिएकै हो एमाले, त्यो बुझ्यो होइन प्रश्न?
होइन, त्यो त ढुङ्गा मुढा हानेर रेलिङ भाँचेर सत्ता पुग्या पार्टी हो, त्यसले गर्ने त्यहाँभन्दा बढी के नै हुन्छ र होइन? त्यसले जानेकै फोहोर गर्न हो।
होइन, एमाले भर्सेस बालेन किन भइरहेछ बोधराज सर, यो के हो?
एकदम बालेन भनेको सुन्नु सुन्नु यस्तो छ क्या, त्यो त जहिले नै हुन्छ नि।
होइन, बालेन शाह एमाले विरुद्ध परिचालित छन् भनेर एमाले आरोप लगाउँछ अहिले बालेनलाई।
काङ्ग्रेस एमालेलाई मन पराउँछ त, काङ्ग्रेसले एमालेलाई मन पराउँछ, रासोपाले एमालेलाई भोट हाल्छ, एमाले रुखा छाप लाउँछ,
ए होइन, मेयर र अनि पार्टी बिचमा द्वन्द्व हुन त राम्रो होइन होला नि।
त्यो त बिजनेसमा घाटा हुने भएर भोलि टिकट बिक्दैन नि। बालेनले राम्रो काम गरिदियो भनेदेखि त गाउँले छोराहरू आफै गाउँलेको सेवा गरेर उहीँबाट मेयर जित्न थाल्यो भने टिकट किन्न आउँदैनन्, टिकट किन्न आए पछाडि बिजनेसमा घाटा लाग्छ।
हो हो हो
अनि बिजनेसलाई मध्यनजर राखेर अनि हर्क बालन गोपीलाई यिनीहरू खेद्छन्, यो त स्वाभाविक कुरो हो नि,
हो हो हजुर। भनेपछि अब यसले कस्तो तरङ्ग ल्याउला त आगामी दिनमा?
केही पनि ल्याउँदैन। 3 दिन पछाडि नयाँ घटना आउँछ, तपाईँले नयाँ घटनाको बारेमा पुरानो त भइसक्यो, त्यो भिडियो जाँदैन चल्दैन भनेर नयाँ कन्टेन्टमा क्वेसन सोध्नुहुन्छ, त्यो सँगसँगै नयाँ कुरो सुन्न थाल्छ नेपाली जनताले, पुरानो बिर्सिहाल्छ नि।
अब अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो यही मङ्सिर 17 गते चीन भ्रमणमा जाँदै हुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। प्राय नेपालका प्रधानमन्त्रीहरू आफू प्रधानमन्त्री नियुक्त हुने बित्तिकै दक्षिण छिमेकी भारतको भ्रमण गर्ने गर्थे, तर उहाँले पनि अहिले चीन भ्रमण गर्ने भएको हुनाले एकदमै चासोका साथ हेरिएको छ यो भ्रमणलाई। तर यो विषयमा चाहिँ सत्तारूढ दलभित्रै अलिकति किचलो अथवा एक ढङ्गको द्वन्द्व भएको भन्ने कुराहरू पनि आइराखेको छ।
केही पनि छैन,
बिआरआईको कुराहरूले यो बिआरआईको कुराले यो सरकार ढल्ला त?
यो काहीँ केही छैन, त्यो केही पनि हुँदैन। त्यो भ्रमण उपलब्धिमूलक हुन्छ, जतिजना चिन घुम्न जान पाउँछन् त्यति मात्रै भ्रमण हो, अरू केही उपलब्धि आउनेवाला छैन।
ए त्यति हो, उपलब्धि भनेको भ्रमण घुम्नु, भ्रमण मामाघर गए जस्तै हुने हो त्यो।
त्यो मामा गएर भने
खानपिन गर्ने, टन्न खानपिन गर्ने, नयाँ ठाउँ घुम्ने आउने।
पिकनिक नेपाल सरकारको पैसा, गएका दिनको भत्ता होइन, उहाँ बसेको लजिङ फुडिङको खर्च नेपाल सरकारले तपाईँ हामीले तिरेको करबाट बिहोरिनेछ। उनीहरू त्यहाँ गएर हाँसी खुसी रमाइलो गरेर फर्कनेछन्।
हो
त्यस पछाडि अरू काहीँ केही हुँदैन। फर्केर आउँदाखेरि भ्रमण साह्रै उत्साहजनक पनि भयो र उपलब्धिमूलक पनि भयो भन्दै आइनेछ। त्यति मात्रै हो, अरू केही पनि हुँदैन, अरू केही हुँदैन होइन।
होइन, तर यही कारणले सरकार ढल्छ भन्ने पनि कुरा आइरहेको छ क्या।
ढल्दाखेरि कारण जुनसुकै हुन पनि सक्छ, तर ढल्नलाई कम्बो टिमै ठिक छ होइन। ढल्ने नै हो भनेदेखि कम्बो टिमले ढाल्छ, बिआरआईले ढाल्दैन।
तर बिआरआई लिन हुन्न भन्नेतिर गयो भने चीन बिच्किन सक्छ भनेर डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, नेपाल समाजवादी पार्टीको अध्यक्ष।
त्यो यिनले जम्मैले आफ्ना आफ्ना हिसाबले भन्छन्। भू राजनैतिक चलखेल छ। भू राजनैतिक रूपमा विदेशीहरूबाट तपाईँको यो अन्तर्राष्ट्रिय रूपमा भौगोलिक रूपमा राजनीति गर्ने मान्छेहरूले कसलाई कुन पात्रलाई के बोलाउने भन्ने कुरालाई त्यसको व्यवस्था उनीहरूले कान फुक्ने काम गर्छन्, त्यो विचारले यहाँ बोल्छन् होइन, त्यति मात्रै हो।
ए ए पहिले उनीहरूलाई कान फुकिन्छ, त्यसपछि त्यही बोल्ने हो बाहिर।
अनि त्यस पछाडि त्यो अनुसार बोल्ने हो होइन। यिनीहरू कहिले
होइन, अहिले माओवादी माधव नेपालहरू बिआरआईको पक्षमा छ, तर काङ्ग्रेस विपक्षमा छ क्या। ल हेर्नुहोस्, प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूसँग विपक्षी दलका नेताहरूसँग छलफल गर्नुभयो, तर काङ्ग्रेसले हुन्न हुन्न भनिराखेको छ, अहिले ऋण लिनु हुन्न भनिराखेको छ।
यस्तो त्यो हुन्छ। अब सुन्नुहोस्, तपाईँलाई यहाँ सुन्नु न, यहाँ सुन्नु त 2001 सुन्नु 2051-52 सालमा एनरोन भन्ने संस्थाले के एउटा हाइड्रो प्रोजेक्टले, अमेरिकन प्रोजेक्टले अरुण 3 बनाउन आएको थियो। अरुण 3 को लगानी हाई थियो। त्यो हाई लगानी भएकोमा शेरबहादुर देउवाले बनाउने भने पछाडि माधव नेपालले त्यसलाई हामी तिर्दैनौँ भनेर फालेका थिए होइन।
त्योभन्दा महँगोमा अहिले बन्ने भयो। यतिखेर अरुण दिन आफ्नो भइसक्यो थियो, नेपाली जनताले लोड सेडिङ भन्ने थाहा पाउँदैन थियो, त्यो एमाले त्यसको विरोध गरेका थियो। अहिले काङ्ग्रेसमा पनि यी कुराहरूको चलखेल हुन्छ होइन। अनि एमसिसीमा त्यत्रा बुँदाहरू लेखेका छ चिनलाई यता छिर्न नदिने, त्यसको प्रयोजन हुन्छ। अनि सत्तामा टिक्नका निम्ति शेरबहादुरले 63वटा मन्त्री बनाइथिए भने ओलीले काङ्ग्रेसले विश्वासको मत फिर्ता लिँदैन भने म चिनको पैसा म पनि लिन्न, मलाई खान नपुग्ने होइन भनेर फर्केर आउँछ।
ए, यही हुन्छ होइन।
त्यति हो।
एउटा प्रसङ्ग म जोड्छु यति बेला भर्खर एउटा ताजा प्रसङ्ग चाहिँ के भने अब लीला बल्लभ अधिकारी जो कोशी प्रदेशको निवर्तमान
कानुन मन्त्री भन छोड्नु, जापानिज अधिकारी, जापानिज अधिकारी भन्नुहोस्, जनताले बुझ्छ।
कानुन मन्त्री होइन, आन्तरिक मामला त कानुन मन्त्री, उनी विरुद्ध अब मुद्दा पनि नचल्ने भन्ने कुरा आयो, मन्त्रीमै पुनर्बहाली भन्ने कुरा आयो, तर जापानमा मानव तस्करको गरेको कुरा छ्यापछ्याप्ती भयो, के हो यो?
जापानिज अधिकारी हुन्, अब उनी जापानिज अधिकारी हुन्।
ए जापानिज अधिकारी हुनु नि,
अब उनलाई
उनलाई कारवाही नहुने भयो, अब मुद्दा नचल्ने भयो, त्यही कुरा आयो कि यहाँ।
कारवाही नगर्ने र मुद्दा नचल्ने बनाइन्छ।
अब मन्त्रीमै पुनर्बहाली हुने कुरो आयो।
त्यो त भइहाल्छ नि, त्यो त स्वतः हुन्छ नि।
ए
लागेको अभियोग ठिक होइन भने पछाडि भएको पद किन निकाल्नु पर्यो होइन, त्यो निकाल्छन् होइन।
ए ए
अब त्यसका विरुद्ध बोल्ने, प्रचार गर्ने तपाईँहरू, बोल्ने हामी, मन्त्री पद खाने जापानिज अधिकारी, त्यस टेन्सन छैन, जोगाउने खड्का प्रसाद ओली, त्यति हो, अरू केही पनि गर्नु पर्दैन यसको।
फेरि अर्को काण्ड आयो आउला फेरि। ए ए यही हुन्छ यो देशमा होइन, त्यो धेरै आश नगरे हुन्छ यो। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँ।
हस् त, नमस्कार।